अनि कहिले नहिँडेको मान्छेहरू।
कसरी बोक्नु ब्याग?
बरु त्यो ऊबाट सिद्धकाली मन्दिरबाट गएको भए हुन्थेछ।
सीताकालीको मन्दिरबाट त अलिक छिटो हुन्थ्यो नि।
म त उताबाट घुमाउरो भनेर त,
म त सजिलै हुन्छ, किनकि म भेडा वर्ग हो नि त।
म त यताबाट ठ्याक्क सर्टकट भनेर सोचेको त।
चरा वर्ग हो म।
हेलो गाइज,
मिसको भ्लग सुरु भयो। ए भ्लग सुरु भएछ।
हाम्रो चाहिँ आज मेरो स्टुडेन्ट्सहरूको चाहिँ एउटा सानो भिडियो बनाउनु भनेर हाम्रो एकदमै राम्रो भोजपुरको चोक देउराली चोक अथवा स्मृति पार्कमा चाहिँ हामी जाँदैछौँ। तर एकदमै अब एक मिनटको भिडियोको लागि दुःख चाहिँ खत्रै हुने हो। राम्रो नाच है नानी हो, एक मिनट भिडियो लागि यस्तो गरिरहेको छौँ। यहाँ दिदीहरू पनि आउनुभएको छ नानीहरूको केयर गर्नुको लागि, बुझेको नि।
यहाँ त चेनको बाटो छ मिस।
यहाँ छ भने यता होइन, अन्तिमसम्म हेरेर अब कतिसम्म अब अहिले भए बिजी भएर भिडियो बनाउनु मजाले पाइँदैन, भ्लग बनाउनु भ्लग पुरा नहोला। अन्तिमसम्म हेरेर साथ दिनु होला।
अस्ति तपाईँले त
अझै आधी आज हामी के भन्नु बजारै लाग्छ, आधी स्टुडेन्टहरू प्यारेन्ट्सहरू आउनै बाँकी छ।
लम्बी चाहिँ कति लड्न
आज एक मिनट भिडियोको लागि खत्रै हुनेछ, त्यही भएर अहिलेको लागि अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो छ। देउरालीबाट अलिक वरै पर्छ। मेरो घरपट्टिबाट गएको भए चाहिँ सर्टकट हुन्थेछ, बाटो पनि सजिलो, त्यो पिचै पिच रोड जाने त अलिकति त अफ रोड हो, सजिलो हुन्थ्यो।
त्यता त मेन रोड त अस्ति हामी के पो तल
म चाहिँ यताबाट सर्टकट भनेर क्या, यताबाट सर्टकट भनेर सोचेको त सर्टकट त राम्रो,
सीताकाली अस्ति त के पो हामी चाहिँ म यो सीताकाली मन्दिरबाट गएको, मन्दिरको उँधो त्यो जङ्गलको बाटो।
त्यो त सजिलो छ नि यो बाटोभन्दा, कुरो घारी छैन, सफा गरिरहेछ, चिटिक्क छ नि।
अस्ति हामी के पो त्यो त अस्ति हामी चन्द्रमा होटल जाँदा गएको त्यो बाटो चाहिँ।
यो दुईवटा नानीहरू चाहिँ मेरो पुच्छरहरू जहिले मसँगै हिँड्छन् है, मेरो अगाडि पछाडि हिँड्छन् ज्ञानीहरू।
मलाई डर लाग्छ अब त उ त्यो चियान छ।
किन डराउनु, उठ्दैन त मरेको मान्छे।
अनि अस्ति मम्मीहरूले कति धेरै देखाउनु भएको
त्यो सलसमालाई अहिले उ त होला च्यातिएला। यो चाहिँ के भन्नु, यो भोजपुर बजारको
जङ्गलको बाटो
के भन्छ लासहरू नानीहरूलाई डर लागिसक्यो राख्ने ठाउँ के भन्छ, के यायो खा के भन्छ, मैले मजाले बुझेकै छैन। मतलब जे होस् अब जो जो पनि अब बित्नुहुन्छ उहाँहरूको लास चाहिँ यहीँ, लासको समाधि चाहिँ यतै बनाइन्छ।
आइपुग्यो देउराली।
एकदमै ठुलो एरिया छ, पर पल्लो छेउदेखि यहाँबाट कहाँ देउराली
उल्टिँदै उल्टिँदै एकैछिनमा पुग्छ
के भन्नु बोल्नै आएन हौ, जो चाहिँ एकदमै ठुलो एरिया रहेछ। खै गाइज, हामी चाहिँ पानी ट्याङ्कीबाट देउराली माथि आइपुगिसक्यौँ।
देउराली।
यहाँ देउराली चोक देखिरहेको छ, यो चाहिँ तोरीबारी रहेको छ।
अझै यो मुनि छ है। ए हामी त अर्को बाटो यता छ नि त्यो सिँढी, त्यहाँ चाहिँ हेर्नु।
र यो बाटो त म हिँडेको कतिवटा बाटो के पानी ट्याङ्कीबाट यता आउने थुप्रो बाटो रहेछ।
Miss हामी तपाईँ त्यो Sitakali मन्दिरको मुनि जानुहुन्छ कि अर्को कुन बाटो जानुहुन्छ?
Chandrama hotel that is Siddhakali मन्दिरको मुनि।
ए झन्डा त उहाँ लहराउँदैछ।
यता चाहिँ फोटो सेसन चलिरहेछ।
ए
आज सबैको ह्याप्पी होलिडे नै भइरहेछ, ह्याप्पी स्याटरडे।
म कहिले गर्ने कुनै
खिच्ने सबिना पनि
अब म पनि डर छैन।
हो र, उनीहरूलाई होमवर्कको डर छैन अरे।
बिहान
गाइज गाइज गाइज, हामी चाहिँ स्पेसल टोलीहरूलाई पर्खिँदै देउरालीको माथि। पक्र त यो।
हामी त मिसले खोजेको
ओ my God, यता झन् जन्ती जाँदैछौँ है आज त। बेहुली चाहिँ को? ए बेहुला चाहिँ को?
बेहुली
बेहुला चाहिँ को?
म बेहुली सानो
राज कि सबिन हो बेहुला। अच्छा रमाइलो छ आज, ह्याप्पी सटरडे सबैजनालाई। भ्लग चाहिँ पछाडि नै आए पनि ह्याप्पी सटरडे सबैजनालाई। लु जाउँ, लु हिँड हिँड हिँड। लु बाटो कता हो?
बाटो यता हो। ए यहाँ
Hello hello.
Hello hello. मलाई त डरले थुरथुर आएको माथि त
रमाइलो भयो होइन कुरो गाडीमा हिँड्नु?
कुरो लागिरहेको।
सुन
यहाँ
अब यहाँदेखि हेर्नुहोस्, हेर्नुहोस् गाइस यहाँबाट।
मिस उयो होइन
यो चाहिँ यहाँ माथिदेखि देखिने, देउराली माथिदेखि देखिने भ्यू हो यो चाहिँ देउराली चोक सिटिभिटी। हामी जाने चाहिँ कहाँ हो? तल
अझै तल हो हाम्रो खुट्टा त।
स्मृति पार्क।
ए मिस ल म त पुगिसकेँ।
ल हिँड हिँड, खोइ बोतल ल्याऊ।
अघि तपाईँहरू कराउनु भएको हो, हामी त
ए बिस्तारी उ छिट्टै ल। मेन रोडमा आइपुग्यो, तल गएर टिप्नु। लु बल्ल बल्ल भेट भयो।
Hi hi.
hello Hello.
मिसको त भ्लग।
अब चाहिँ शान्तिको सास फेरौँ है,
हेलो। यो भिरको बाटो हिँड्दाखेरि
मिस मेरो झन्डै खुट्टै भाँचियो मर्केर।
म लडेर अनि
हो र? अनि चप्पल उयो यस्तो लगाएर आएको रहेछ, लडेन? ओहो
गाजर चप्पल हेर्नु न एकचोटि।
हाम्रो नानीले खुट्टा लाएर खोलिदिएको अप्ठ्यारो
मेरो चप्पल हेर्नु न। मिस
मरिन्छ।
लड्यो भने के गर्नु?
मिस
ए ग्याङ है, मेरो ग्याङहरू मम्स एन्ड बेटाजको आज खतरा हुनेछ यहाँ। आफ्नो चाहिँ हालत मेरो पानी बोतल समात्ने त आफ्नो चाहिँ हालत कपाल झरेर ठाडो। औ ले
आइपुग्यो हामी देउराली।
उस्काएर हौ आम्मामा। अब यो साइड आऊ, यो साइड, यो साइड छिटो छिटो छिटो, यो साइड सबैजना, यो साइड खाली भएकोलाई आइहाल है।
अहिले बजाएर एकछिनबाट चाहिँ ऊ सिद्धियो भने, चाट सिद्धियो भने
ल हाम्रो स्मृति पार्क छिर्ने बाटो
पार्कतिर लाग्यो।
गेट चाहिँ अहिले बनाएको रहेछ, दामी छ। अनि यहाँभित्र
गीत चाहिँ अहिले बजाएर ऊ सिद्धियो भने ब्याट्री।
आन्टी लभरहरू आउँदै हुनुहुन्छ है, आन्टीहरूको गीत सुन्नुहोस्, क्या दामी बनाएछ क्या अहिले। यहाँ यो पानीको छहरा पनि हुनुपर्ने, पानी त रहेछ, छहरा is where. Aunty लभरहरू रमाइलो। दिदीहरू आएर आज, केटाकेटीको मम्मीहरू आएर आज छुट्टै रमाइलो हुनु, नत्र मलाई यो सुटिङको बेला यो भिडियो बनाउँदा केटाकेटीहरूलाई कराउँदा कराउँदै वाक्क हुन्थे।
यो मिस
आज त उहाँहरूको मम्मीहरूले नै सम्हालिदिनु। ओ हेर्नुहोस् है, अहिले त हरियाली त्यति छैन र पनि त्यो सफा रहेछ।
मिस दामी राखेर
लु ओके गाइज, अब हामी चाहिँ हाम्रो भिडियो बनाउनु थाल्नेछौँ। अनि त्यसपछि अहिले भ्याइयो भने भ्लग कन्टिन्यू गर्नेछु।
है। अब यहाँ
ल हाम्रो यता मेकअप आर्टिस्ट भइसक्यो।
लिप गार्ड त ल्याउनै पर्छ क्या, अहिले सबैको ओठ फुटेको हुन्छ त्यतै
अहिले मिस रुगा लागिसक्यो होला सबैलाई। म त आज चिसो मेरो नाक टाल्लेर आज
है। यसरी हाँस त गाह्रो छ मेकअप गराउनु।
गाजर मेट्यो सबै।
आँ गर, आँ गर, यसो गरेर लगाइदिन्छन् होला लिप।
हाम्रो म्याडम यता मेकअप भइसकेपछि
खतरै हो नि त नि, गर यस्तो सबै ओठ फुलेर क्या। लु हुन्छ लु।
यता त मान्छे मान्छे छ।
उसको त गाजल पनि फुटिदिएको।
उसको चाहिँ कसरी गएछ खै उसको
पसिना आएछ उसलाई, पसिना धेरै आउँछ नि।
हाँस। मेरो केटीहरूको चाहिँ ड्रेस चेन्ज भएर चिटिक्कै यता ग्याङ चाहिँ फाल्टै भयो, छुट्टिएको छ। हामी चाहिँ हाम्रो ग्याङहरू छुट्टिएर पसिँदैछौँ। एउटा कुरा मिस भयो, यसो हिरोनीहरूलाई चिटिक्क बनाइदिन्छु, ए नजिकबाट क्वालिटी राम्रो आउँछ नि त। मस्केको यस्तो मस्केको निकालिदिउँ भनेको भएन। ऊ मस्किरहेछ, मस्किदेऊ त एकचोटि, मस्किदेऊ न यसरी हेर त, यसरी मस्किन्छ, मस्क त।
मस्किदेऊ न।
मलाई नै लाज लाग्छ उनीहरू मस्केको देखेर। एउटा मिस भएछ क्या दिदी। अब त्यो छोटो छोटो यसो हिरोइनीहरूको जस्तो यस्तो छोटो छोटो त मस्केकोहरू पनि देखाउनु पर्ने, हिँडेको देखाउनु पर्ने नि त, बिर्सेछु। कहाँ गयो, कतिखेर आउँछ, कति टाइम लाग्छ?
तिमी पनि नजाऊ।
ए सबिना आऊ यहाँ, भएको भएकोले गरिहाल्नुपर्छ। कुन गीत
उयो सुर्के थरीको मोबाइलबाटै बनाउँदा हुन्छ।
के गर्नु, ढिलो भइसक्यो। अर्कोचोटि बनाउनु न त है, याद चाहिँ गरिराख्नु। गलेर अबेला पनि भइसक्यो, जाऊँ ल अब।
तपाईँको यहीँ त होला नि।
हजुर मेरो यता जानुपर्छ, 5 मिनट लाग्छ। कहाँ
ल ल हुन्छ, अब भोलि सधैँ टाइममा नानीहरू पठाइदिउँला।
हुन्छ, थाकेर नानीहरू पनि थाकेर, उनीहरू धेरै घाममा बस्नु पऱ्यो नि, घामले गर्दा आज फेरि अनुहारमा घाम देखेन भने नराम्रो देखिन्छ।
ल धेरैजना भएछ होइन।
अब चाहिँ
ल है गाइज, हाम्रो 1 मिनटको गीत चाहिँ कति घन्टापछि, 3-4 घन्टापछि बल्ल सक्सेस भएको छ। लु बाई बाई सबैजना, मेरो यता हो, लु जानुहोस् है सबैजना, बाई बाई, भोलि भेटौँला। लु बाई, मेरो यता बाई बाई गर।
Bye bye.
लु दिदी जानुहोस् ल, लु सबैजना बाई बाई। अप्सु अप्सु बाई।
खै
भ्याएको भए उसको नि एउटा क्युट भिडियो बनाउनु पर्थ्यो, खोइ मिल्दै मिलेन। लु दिदी गएँ, अब भोलि भेटौँ।
अब कहिले भरेतिर पठाइदिनुहुन्छ होला दुईवटा भिडियो त?
तपाईँले स्यारिटबाटै सारेको राम्रो, क्वालिटी एकदम राम्रो आउँछ क्या।
वाट्सएप छ नि तपाईँको?
वाट्सएपबाट पनि घटिजान्छ, वाट्सएपमा हेरौँ कस्तो आउँछ, अनि कोही कोहीको क्वालिटी घटिजान्छ क्या वाट्सएपमा पनि, अनि राम्रो आएन भने भोलि सारौँ न, अहिले म भरे पठाइ हेर्छु। अँ हुन्छ हुन्छ हुन्छ,
जेसुकै वाट्सएपमा लगाइदिनु ल। यही अघि नम्बर वाट्सएपमा तपाईँको?
हजुर हजुर दिदी, हस् हुन्छ दिदी हस्।
हुन्छ, म अहिले बोलाउँछु ल।
थाकेर लोद भयो होइन। ओ गाइस, आजको दिन मेरो यस्तै भयो, खाना पकायो खायो, यता आयो, अनि त्यसपछि सबै नानीहरूलाई बिदा गरेर म चाहिँ घर लागेको। अब घर जानु मलाई 4-5 मिनट लाग्छ। ओके बाई, अर्को भ्लगमा भेटौँला।